बनाउनेसम्मको जति पनि प्रोसेस हुन्छ त्यसलाई हामीले अकाउन्टिङ प्रोसेस भन्छौँ। जस्तो मानौ तपाईँले चिया पकाउँदै हुनुहुन्छ भने चिया पकाउने सबैभन्दा सुरुमा तपाईँले के गर्नु पर्यो, तपाईँसँग एउटा चिया पकाउने कुनै एउटा युटेन्सिल चाहिएला होइन, भाँडो चाहिएला। त्यस पछाडि तपाईँले ग्यास बाल्नु पर्ला, पानी चाहिएला, चियापत्ती चाहिएला, चिनी चाहिएला। त्यो प्रोसेसेस भने जस्तै अकाउन्टिङ प्रोसेसमा पनि एउटा ट्रान्जेक्सन आइडेन्टिफाई गर्नेदेखि लिएर, ट्रान्जेक्सन आइडेन्टिफाई गर्नु भनेको अकाउन्टिङ इक्वेसन, त्यसलाई रेकर्ड राख्ने भनेको जर्नल इन्ट्री प्रिपेयर गर्नु पर्यो। जर्नल इन्ट्री बनाइसके पछाडि त्यसलाई लेजर बनाउनु पर्यो है, त्यसको खाता बनाउनु पर्यो। लेजर बनाइसके पछाडि तपाईँले ट्रायल ब्यालेन्स बनाउनु पर्यो। र त्यस पछाडि तपाईँहरूको अर्को के हुन्छ, जब तपाईँले ट्रायल ब्यालेन्स बनाउनुहुन्छ त्यो बनाइसके पछाडि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि रिपोर्टिङ र अडिटिङ गर्नु पर्यो। जस्तो रिसिएबल अकाउन्टहरू बनाउनु पर्ला, बुक किपिङहरू बनाउनु पर्ला होइन, सब्सिडारी बुकहरू बनाउनु पर्ला, triple column, double column, cash बुकहरू बनाउनु पर्ला। यी सम्पूर्ण कहाँभित्र परे भन्दाखेरि अकाउन्टिङ प्रोसेसेसभित्र परे। So that's why accounting processes भनेको ट्रान्जेक्सनको आइडेन्टिफाई गर्नेदेखि लिएर, ठिक छ, त्यसलाई अडिटिङ र भेरिफाई गर्नेसम्मको जति पनि यसको प्रोसेसेसहरू हुन्छ त्यसलाई नै हामीले के भनिन्छ, लेखाविधिको प्रक्रिया भनेर भनिन्छ। यो कुरा चाहिँ बिर्सिनु भएन। नर्मली यो भित्र तपाईँहरूले एक नम्बरमा सिक्नुपर्ने कुरा है, जान्नै पर्ने कुराहरू यो च्याप्टरबाट तपाईँहरूलाई नर्मल्ली 17 नम्बरको अथवा 19 नम्बरको क्वेसन चाहिँ रेगुलर बेसिसमा सोधिरहेको छ। दुई दुई गरेर 15 नम्बर गरेर 15 नम्बरको कम्पेरिटिभ एनालाइसिस क्वेसन यहाँबाट फिक्स एउटा आउँछ। त्यसमा तपाईँले के बनाउनुपर्छ, जर्नल बनाउनुपर्छ। जर्नल बनाइसकेपछि लेजर बनाउनुपर्छ। लेजर बनाइसके पछाडि ट्रायल ब्यालेन्स बनाउनुपर्छ। यो तिनवटा स्टेपलाई 5 5 5 5 गरेर 15 नम्बरको तपाईँहरूलाई कम्पेरिटिभ एनालाइसिस क्वेसन ग्रुप सीमा जहिले पनि सोधेको छ फाइनल एक्जाममा है। त्यही भएर एउटा सुरुको जर्नल मिस्टेक भयो भने लेजर मिस्टेक हुन्छ, लेजर मिस्टेक भयो भने ट्रायल ब्यालेन्स मिस्टेक हुन्छ। त्यही भएर सुरुको स्टेप मिस्टेक भयो भने लास्टको ट्रायल ब्यालेन्स पनि मिस्टेक भयो। अब त्यो जब मिस्टेक भयो त्यस पछाडि हाम्रो मार्क्स पनि आएन, अलिअलि प्रोसेसको आयो भने आयो है। त्यही भएर हामीले के गर्नुपर्छ, यसलाई चाहिँ मजाले बेसिक कन्सेप्ट नै बुझ्नु पर्यो। त्यो बुझिसके पछाडि यो गाह्रो कुरा केही पनि छैन। सबैभन्दा सुरुमा हामीले अकाउन्टिङ इक्वेसन पढ्छौँ, ठिक छ। अकाउन्टिङ इक्वेसन भन्छ। ओके, अकाउन्टिङ इक्वेसन भन्छ। अब यो अकाउन्टिङ इक्वेसन भन्ने बित्तिकै हामीले पहिला पनि सुनेकै कुराहरू हो। Assets equal to liabilities plus share capital, share holder equity अथवा ओनरसिप क्यापिटल, यो बराबरी हुनुपर्छ भन्छ। भनेको मतलब ब्यालेन्स सिटको कन्सेप्ट लागु हुन्छ है अकाउन्टिङ इक्वेसनमा। हामीले एसेट्स कति छ हामीसँग, सम्पत्ति कति छ, ठिक छ, अनि ल्याबिलिटिज कति छ, र त्यस पछाडि अर्को के हुनुपर्छ अरे, एसेट्स प्लस त्यस तपाईँको assets equal to liabilities plus ownership capital बराबरी हुनुपर्छ भनेर भन्छ है। अनि त्यस पछाडि तपाईँको अर्को के हुन्छ भन्दाखेरि चाहिँ यहाँ सोध्ने भनेको अर्को जर्नल है, जर्नल इन्ट्री बनाउन सोध्छ। जर्नल इन्ट्री एउटा जर्नल इन्ट्री फिक्स नै हो। जर्नल इन्ट्री, जर्नल बनाइसके पछाडि तपाईँहरूले लेजर बनाउनु पर्यो, यो स्टेप बाई हुन्छ है। लेजर बनाइसके पछाडि चाहिँ तपाईँले ट्रायल ब्यालेन्स बनाउनु पर्यो, जसलाई हामीले टी अकाउन्ट भनेर भन्छ, जसको मिनिङ हो ट्रायल ब्यालेन्स है। अब योभन्दा पछाडि चाहिँ स्पेसिफिक कुनै एउटा सब्सिडारी बुक बना भन्ला, अघि नै मैले भनिहालेँ, सब्सिडारी बुक बना भन्ला है। सब्सिडारी बुकका कुराहरू आउलान्। सब्सिडारी बुक भनेकै सब डिभिजन अफ जर्नल हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी तपाईँले क्यास बुक बना भन्ला, क्वेसनले सोध्न सक्छ कहिलेकाहीँ है। क्यास बुक यो भित्र पढ्नुपर्ने टपिकहरू है, क्यास बुक। त्यस पछाडि तपाईँको चाहिँ अझै ट्रायल ब्यालेन्सै बना भनेर पनि भन्न सक्छ। त्यस पछाडि तपाईँहरूको चाहिँ बिल्स रिसिएबल अथवा बिल्स पेएबल बुक बना भन्न सक्छ। Bills receivable and bills payable है। ल, यो अकाउन्ट बना भन्न सक्छ। ओके, अब हेर्नुहोस् त, सबैभन्दा सुरुमा हामीले अकाउन्टिङ इक्वेसनबाट तपाईँहरूलाई प्रत्येक वर्ष 2 नम्बरको क्वेसन सोधेको छ, 2 मार्क्सको। अब जर्नल इन्ट्री, लेजर, अनि त्यस पछाडि टी अकाउन्ट, कहिलेकाहीँ subsidiary book, cash book, trial balance, यो सबै गरेर 15 नम्बरको सोध्न सक्छ। कहिलेकाहीँ चाहिँ तिनवटा मात्रै पनि सोधिदिन सक्छ, जर्नल इन्ट्री है, अनि लेजर, अनि टी अकाउन्ट, सब्सिडारी बुक बनाउने, त्यो गरेर पनि तपाईँहरूलाई सोधिदिन सक्छ। सो अब जसरी सोधे पनि हामीले के गर्नु पर्छ, गर्न सक्ने चाहिँ हुनु पर्यो। यो कुरा चाहिँ तपाईँहरूले के गर्नु भएन त, बिर्सिनु भएन है। ल, सबैभन्दा सुरुमा हामी जाउँ अकाउन्टिङ इक्वेसन 2 नम्बरको लागि के कसरी क्वेसन सोध्छ भन्ने कुरा बुझौँ। अकाउन्टिङ इक्वेसन्स भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा यसमा है, अकाउन्टिङ इक्वेसन भनेर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अकाउन्टिङ इक्वेसन भनेको के हो, कसरी बनाइन्छ भन्ने कुरा, र यसमा एसेट्स र लायबिलिटिजको कन्सेप्ट चाहिँ बहुत मजाले बुझ्न जरुरी छ है। ठिक छ, अकाउन्टिङ इक्वेसनमा अब पहिला हामीले अकाउन्टिङ इक्वेसनको बारेमा लेखौँ। अकाउन्टिङ इक्वेसन भनेको के हो भन्ने कुरा। अकाउन्टिङ इक्वेसन भन्ने बित्तिकै हामीले ब्यालेन्स सिटको इक्वेसन भनेर पनि भनिन्छ।
सर,
हजुर हजुर
त्यहाँ जयन्तीले मेसेज गरिरहेछ के भनेर।
हजुर, जयन्ती म्यामको के भयो? जयन्तीको माइक अनम्युट हुन्छ त?
माइक।
एकचोटि मैले तपाईँलाई अनम्युट गर्नको लागि रिक्वेस्ट पठाएको छु, ओके गर्नुहोस् त ल। अनम्युट भन्ने अप्सनमा थिच्नुहोस् त। तपाईँले मेरो भोइस सुनिरहनु भएको छ? क्वेसन सोध्ने बेलामा चाहिँ आफूले त्यहाँनिर अडियोको अप्सनमा क्लिक गर्नु होला। त्यहाँनिर तपाईँको रेड क्रस भएको हुन्छ, त्यसलाई एकचोटि क्लिक गरिसके पछाडि हट्छ अनि बोल्नको लागि अलो हुन्छ है। कुरा बुझ्नुभयो नि? ल, मेरो भोइस चाहिँ आइरहेको छ नि होइन? ओके, अब हामीलाई यो अकाउन्टिङ इक्वेसन भनेको ब्यालेन्स सिट इक्वेसन पनि हो है। ब्यालेन्स सिट इक्वेसन भन्नु र अकाउन्टिङ इक्वेसन भन्नु एउटै हो, किनभनेदेखि यसमा मेन कन्सेप्ट चाहिँ के को लागु हुन्छ? ब्यालेन्स सिटको लागु हुन्छ। जस्तो एसेट्स इक्वल टु के हुनुपर्छ? Liabilities and liabilities plus capital. यो क्यापिटल भन्नु अनि ओनरसिप क्यापिटल भन्नु एउटै हो है। फेरि तपाईँहरूको बुकमा ओनरसिप क्यापिटल होला अर इक्विटी क्यापिटल भन्नु कुरा एउटै हो। कहिलेकाहीँ तपाईँहरूलाई यहाँ सेयर होल्डर इक्विटी क्यापिटल पनि भन्दैला, नझुक्किने, ठिक छ। हो, यो कन्सेप्ट भनेकै के हो? अकाउन्टिङ इक्वेसन हो भनेर बिर्सिनु भएन, ठिक छ। यो प्रोसेस भनेकै के हो? अकाउन्टिङ इक्वेसन हो। Unable to access the microphone भनिरहेको छ तपाईँको, भनिसके पछाडि के भन्नु त? Please allow Zoom to Workplace to access your microphone भन्दैछ। ओके गरिदिनुहोस् न। सेटिङमा तपाईँलाई अनेबल गर्नुभएको रहेछ, डिसेबल गरिदिनु भयो होला, त्यही भएर त्यस्तो भइरहेको छ। ओके, ओके गर्नुहुन्छ है। हजुरले सेटिङमा डिसेबल गर्नुभयो होला, त्यही भएर। ल, अब यसमा हामीले के गर्नु पर्यो अरे, के बुझ्नु पर्यो अरे? Assets equal to liabilities plus share capital है। हाम्रो मेन कन्सेप्ट भनेको के हो? Assets equal to liabilities plus capital भन्ने कुरा चाहिँ बिर्सिनु भएन। अब हाम्रो फर्मेटको कुराकानी गरौँ, एकाउन्टिङ इक्वेसनमा फर्मेटको कुराकानी गरौँ, कस्तो फर्मेट हुन्छ भनेर। एउटा एसएन राखौँ, ट्रान्जेक्सन राखौँ, एसेट्स राखौँ, त्यस पछाडि यसमा इक्वल टु अनि लायबिलिटिज प्लस सेयर क्यापिटल। ल, मैले यसलाई एसएन भनेर राखेँ। यो एसएन को कोलम नराख्दा नि हुन्छ, केही फरक पर्दैन। यसलाई नम्बर अफ ट्रान्जेक्सन भनिन्छ है। अनि तपाईँले के के कामहरू गर्नुभयो, यसलाई ट्रान्जेक्सन भनेर राख्ने, ट्रान्जेक्सन। त्यस पछाडि तपाईँको एसेट्स हुनु पर्यो अनि इक्वल टु, ठिक छ, लायबिलिटिज प्लस क्यापिटल है। ल, यो इक्वल टु अलिक सानो भयो भने केही फरक परेन, प्लस अलिक सानो हुँदा पनि केही फरक पर्दैन। अलिक सानो बनाऊँ है त, एडजस्टेबल।
ल, सबैले यो फर्मेट बुझ्नु पर्यो है। माथि टक्कसँगले तपाईँले के गर्नुहोस्, यहाँ कम्पनीको नाम दिएको छ भने कम्पनीको नाम लेख्नुहोस् है, कम्पनीको नाम लेख्नु होला। त्यस पछाडि तपाईँले यहाँनिर अकाउन्टिङ इक्वेसन भन्नु होला। यति काम कुरो गरिसके पछाडि भइहाल्यो, हेडिङ चाहिँ लेखिदिनु पर्यो। अब हामीले के के कुरालाई एसेट्स मान्ने, के के कुरालाई लायबिलिटिज मान्ने र के के कुरालाई क्यापिटल मान्ने भन्ने कुरा सबैभन्दा सुरुमा बुझ्न जरुरी छ है। कसरी इन्ट्री गर्ने भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सबैभन्दा सुरुमा हामी एसेट्सको बारेमा कुराकानी गरौँ। एसेट्स एउटा कति बेला प्लस हुन्छ, कति बेला माइनस हुन्छ भन्ने कुरा हामीले बहुत जरुरी कुरा बुझ्न जरुरी छ। एसेट्स कति बेला प्लस हुन्छ, कति बेला माइनस हुन्छ भन्ने कुरा है। जब तपाईँले पर्चेज गर्नुहुन्छ है, कुनै पनि सामान किन्नुहुन्छ नि, पर्चेज गर्नुहुन्छ, पर्चेज गर्ने बेलामा तपाईँको एसेट्स के हुन्छ, प्लस हुन्छ, बढ्छ। र जब तपाईँले के गर्नुहुन्छ, पर्चेज गर्दाखेरि त तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि क्यास तिर्नुहुन्छ होला, क्यास पनि एसेट्स हो। कुनै पनि चिज एसेट्स आयो भने प्लस गर्ने, एसेट्स गयो भने माइनस गर्ने, चाहे त्यो फिक्स्ड एसेट्स होस्, चाहे त्यो के होस् भन्दाखेरि करेन्ट एसेट्स होस्, यो कुरा चाहिँ नबिर्सिने है। चाहे त्यो करेन्ट एसेट्स होस्, चाहे त्यो फिक्स्ड एसेट्स होस्, एसेट्स आयो भनेदेखि प्लस गर्ने, एसेट्स गयो भनेदेखि माइनस गर्ने। जान्छ कति बेला, सोल्ड गर्दाखेरि जान्छ, सोल्ड गर्दाखेरि माइनस गर्ने है। यति कुरा बुझिहाल्ने पहिला, एसेट्स आयो भने प्लस गर्ने, एसेट्स गयो भने माइनस गर्ने। र अर्को भनेको चाहिँ अब ल्याबिलिटिज, ल्याबिलिटिज इन्क्रिज भयो भने प्लस गर्ने, बढ्यो भने ठिक छ, इन्क्रिज भयो भने के गर्ने, ल्याबिलिटिज प्लस गर्ने, प्लस गरेर राख्ने, अनि डिक्रिज भयो भने माइनस गर्ने है। डिक्रिज हुनु भनेको मतलब घट्नु, घट्यो भने माइनस गर्ने। र जब तपाईँले बिजनेस स्टार्ट गर्नुहुन्छ नि, बिजनेस स्टार्ट गर्नु भनेको कमेन्समेन्ट अफ बिजनेस पनि हुनसक्छ है, कमेन्समेन्ट अफ बिजनेस पनि हुनसक्छ, स्टार्टेड अफ बिजनेस पनि भन्न सक्छ। त्यति बेला तपाईँले जे जे कुरा लगानी गर्नुभएको छ नि, याद गर्नुहोस् है, जे जे कुरा लगानी गर्नुभएको हुन्छ त्यो सबै के हो तपाईँको भन्दाखेरि चाहिँ क्यापिटल हो, नझुक्किने। जस्तो starting of business, commencement of business भनेको बिजनेस सुरुवात गर्नु, त्यो तपाईँले जति पनि के गर्नुहुन्छ भन्दाखेरि बिजनेस सुरुवात गर्नुहुन्छ, जेबाट, जस्तो फर्निचरबाट सुरु गर्न सक्नुहुन्छ, ब्याङ्क ब्यालेन्सबाट सुरु गर्न सक्नुहुन्छ। एउटा बिजनेस सुरु गर्दाखेरि तपाईँले जुन जुन एसेट्सहरू लाएर सुरु गर्नुभएको छ, जति पनि चिजहरू छन् ती सम्पूर्ण कुरा के हो तपाईँको रियल इन्भेस्टमेन्ट हो होइन। त्यही भएर त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दा त्यो सबै कुराहरूलाई चाहिँ क्यापिटलमा राख्नुपर्छ है, नबिर्सिने। सिम्पल कुरालाई अकाउन्टिङ इक्वेसन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो अरे, assets equal to liabilities plus capital हुनु पर्यो। एसेट्स भनेको तपाईँको पोसेसनमा भएको, चाहे त्यो करेन्ट एसेट्स पनि हुनसक्छ, फिक्स्ड एसेट्स पनि हुनसक्छ। जस्तो गुड्स पर्चेज गरेर आउनुभयो, डेप्टर्सहरू बाँकीमा सामान किन्नु भएको थियो, बाँकीमा सामान बेच्नुभयो होइन। त्यसै गरी तपाईँले सर्भिस कतै दिनुभएको थियो, सर्भिसबाट पैसा आयो है, यस्ता कुराहरू हुन सक्छन्। ती कुराहरू हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि कन्सिडर गर्नुपर्छ है। अब एसेट्स भन्ने बित्तिकै करेन्ट एसेट्स, फिक्स एसेट्स। मानौ तपाईँलाई के भन्नु भन्दाखेरि चाहिँ service render Rs 5,000 भनौँ। अब सर्भिस रेन्डर गर्ने भनेको मतलब चाहिँ के गर्ने हो भन्ने कुरा बिर्सिनु भएन, ठिक छ। सर्भिस रेन्डर गर्ने भनेको मतलब चाहिँ सर्भिस हामीले कुनै पनि सेवा दिए बापत चाहिँ पैसा पाउने हो होइन। त्यो सर्भिसहरू जति पनि छन्, त्यस्ता प्रकृतिका चिजहरू जति पनि छन्, ती सम्पूर्ण सर्भिसहरू रेभिन्यूसँग सम्बन्धित कुराहरू जति पनि छन् नि, रेभिन्यू र लसेससँग रिलेटेड याद गर्ने, प्रोफिट र लसेससँग रिलेटेड सबै कहाँ जान्छन्? अब क्याससँग रिलेटेड ट्रान्जेक्सन त यहाँ जाने भइगयो, एसेट्समा जाने भइगयो। अनि ल्याबिलिटिजसँग रिलेटेड भनेको बाँकीमा किनेको, तिर्न बाँकी, यस्ता कुराहरू ल्याबिलिटिजमा जाने भइगयो। र यो क्यापिटलमा जाने कुरा भनेको चाहिँ के के कुरा जान्छ भन्दाखेरि अब बिजनेस स्टार्ट गर्दाको क्यापिटल भनिहालेँ मैले, अर्को एउटा लस जाने भयो, अर्को एउटा प्रफिट जाने भयो, याद गर्नुहोस् है, अर्को एउटा रेभिन्यू जाने भयो। जस्तो मानौ अब तपाईँले चाहिँ क्वेसनले भन्यो 5,000 रेन्डर अफ सर्भिस भनेर भन्यो, earn 5,000 by rendering of service। अब कहाँ राख्ने त त्यो सर्भिस तपाईँले दिए बापत क्यास पाउनु भयो अरे 5,000। अब एउटा त 5,000 भनेको त के हो, 5,000 भनेको त एसेट्स हो। केबाट पाउनुभयो तपाईँले? सर्भिसबाट पाउनुभयो है, क्यास पाउनु भएको हो नि त। त्यही भएर तपाईँले यहाँनिर टक्कसँगले क्यास रिसिभ भनेर राख्नु पर्यो। अब यहीँनिर क्यापिटल पनि त बढ्यो नि त, भनेको मतलब चाहिँ तपाईँको इन्कम भयो नि त। इन्कम हुनु भनेको पुँजी बढ्नु हो नि त। त्यही भएर हामीले यदि लस भयो भने माइनसमा राख्नु पर्यो, प्रोफिट भयो भने प्लसमा राख्नु पर्यो। अनि रेभिन्यू भनेको पनि यदि तपाईँलाई आम्दानी भयो कुनै स्रोतबाट भने पनि क्यापिटलमा राख्नु पर्यो, याद गर्ने है। आम्दानी हुँदा क्यास आउँछ, केबाट क्यास आयो त भन्दाखेरि रेभिन्यूबाट। हाम्रो फर्मेटै के छ? हाम्रो एसेट्स इक्वल टु क्यापिटल छ। अब रेभिन्यू भनेको ल्याबिलिटिज त होइन है, ल्याबिलिटिज भनेको तिर्न बाँकी कुराहरू, ठिक छ। जे जे कुराहरू तिर्न बाँकी छ, आउटस्ट्यान्डिङ, पेएबल, ड्यू है, स्टिल टु बी पेड, अनि त्यस पछाडि अनर्न कमिसन, एडभान्स कमिसन, अनि creditors, bank overdraft, bills payable, credit purchase। मानौ तपाईँले चाहिँ एबिसी सप्लायरबाट चाहिँ 50,000 चाहिँ बाँकीमा गुड्स किन्नुभयो, त्यो के हो? त्यो बाँकीमा किन्नु भनेको त तपाईँको लागि भोलि पैसा तिर्नुपर्छ। ब्याङ्कबाट लोन लिनुभयो, ब्याङ्कबाट रिपेमेन्ट गरिदिनु भयो, लोन लिनुभयो भने प्लस भयो। अब तपाईँले लोन लिँदाखेरि के हुन्छ? क्यास जान्छ होइन। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि लोन लिँदाखेरि त तपाईँको लायबिलिटिज त बढ्यो, तर लोन लिइसके पछाडि तपाईँले के हुन्छ भन्दाखेरि लोन लिँदाखेरि क्यास पनि आउने भयो, हो कि नै? लोन लिने बेलामा क्यास पनि आउने भयो, क्यास पनि प्लस भयो, लोन पनि प्लस भयो। अब लोन लिने बेलामा पो प्लस प्लस भयो त, लोन तिर्ने बेलामा त क्यास पनि तिर्न, क्यासबाट हामीले पैसा तिर्न पर्यो। अब क्यास तिर्ने भनेको एसेट्स घट्ने भयो, अनि लोन पनि के भयो त? घट्ने भयो। 1 लाख रुपियाँ घर बनाउन ब्याङ्कबाट लोन लिनुभएको थियो भने अब एक वर्ष पछाडि त्यो 1 लाख रुपियाँ तिर्दाखेरि त लोन पनि जेरो हुन्छ, क्यास पनि त घट्ने भयो। तपाईँको ब्याङ्क ब्यालेन्समा 2 लाख थियो भने 1 लाख त झिक्नुभयो, अब 1 लाख मात्रै बाँकी रह्यो। त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त? बुझ्नु पर्यो है। रियल एउटा एक्जाम्पलको रूपमा चाहिँ हामीले गर्नु पर्यो, ठिक छ। यसलाई हामीले एक्जाम पोइन्ट अफ भ्यू भन्दा पनि के को बारेमा चाहिँ हेर्नु पर्यो त? तपाईँहरूले चाहिँ एउटा रियल पोइन्ट अफ भ्यूबाट चाहिँ हेर्नु पर्यो है। त्यो हेऱ्यो भनेदेखि हामीलाई के हुन्छ भन्दाखेरि सहज हुन्छ, ठिक छ। यो कुरा चाहिँ हामीले बिर्सिनु भएन। ओके, ल अब हामी उसो भएदेखि एसेट्समा के के कुराहरू हुन्छन्, अनि त्यसै गरी तपाईँको ल्याबिलिटिजमा र क्यापिटलमा अनि एसेट्समा भन्ने कुराहरू हामी पहिला हेरौँ, ठिक छ। अब एसेट्समा मैले अघि नै भनिहालेँ, एउटा फिक्स्ड एसेट्स पनि हुनसक्छ, अर्को करेन्ट एसेट्स पनि हुनसक्छ, यो नबिर्सिने है। करेन्ट एसेट्स पनि हुनसक्छ, जस्तो पर्चेज अफ गुड्सहरू हुन सक्छन् होइन, क्रेडिटमा पर्चेज गर्न सक्छ। अब ल्याबिलिटिजको केसमा पनि करेन्ट ल्याबिलिटिज पनि हुनसक्छ, तपाईँको चाहिँ के पनि हुनसक्छ ल्याबिलिटिजको केसमा पनि है, ल्याबिलिटिजको केसमा पनि तपाईँको चाहिँ करेन्ट ल्याबिलिटिज पनि हुनसक्छ, नबिर्सिने, करेन्ट ल्याबिलिटिज पनि हुनसक्छ, करेन्ट ल्याबिलिटिज पनि हुनसक्छ, लङ टर्म ल्याबिलिटिज पनि हुनसक्छ। त्यसै गरी तपाईँको सेयर क्यापिटलको कुरा आउँछ। अब सेयर क्यापिटलमा चाहिँ के के जान्छ भन्ने कुरा, capital, ownership capital, share capital कुरा एउटै हो। यो भित्र चाहिँ तपाईँको एउटा एक्सपेन्सेस जाने भयो, खर्चहरू, खर्चहरूले जहिले पनि क्यापिटललाई के हुन्छ? घटाउँछ। अब एसेट्सलाई पनि घटाउने भयो, अनि अर्को भनेको त क्यापिटल पनि त घट्ने भयो नि त। तपाईँको ब्याङ्क ब्यालेन्स मानौ, तपाईँको चाहिँ इन्भेस्टमेन्ट एउटा कम्पनीमा 50,000 गर्नुभएको थियो भनेदेखि त त्यो 50,000 भनेको त तपाईँको क्यापिटल हो नि त। अब त्योबाट खर्च गर्दै गर्दै जानुभयो भने त त्यो क्यापिटल घट्दै घट्दै जाने हो नि त, बढ्ने कुरा त होइन खर्च भनेको त, होइन। सो that's why के भयो भन्दाखेरि चाहिँ तपाईँले कतैबाट एक्सपेन्सेस गर्नुभएको छ भने क्यापिटल पनि डिक्रिज हुने भयो। अब त्यति बेला के अरू के के जान्छ? लस जान्छ। याद गर्नुहोस् है, एक्सपेन्सेसले जहिले पनि के गर्छ? क्यापिटललाई माइनस गर्छ, घटाउँछ। एक्सपेन्सेसले क्यापिटललाई घटाउँछ, त्यही भएर माइनसमा लेख्नु पर्यो। त्यसै गरी तपाईँको रेभिन्यूले के गर्छ? प्लस गर्छ। अनि त्यसै गरी अर्को के भन्दा प्रफिट है, रेभिन्यू अथवा प्रफिट यहीँ राखिदिउँ, रेभिन्यू अथवा प्रफिट, यो दुईटा कुराले चाहिँ के गर्यो त भन्दाखेरि तपाईँको क्यापिटललाई बढाउने भयो। एक्सपेन्सेस र यदि लसेस भएको छ भनेदेखि चाहिँ त्यो दुईटा कुराले चाहिँ के गर्ने भयो त? क्यापिटललाई घटाउने भयो। अब करेन्ट ल्याबिलिटिज तपाईँको के छ? इन्क्रिज। ल्याबिलिटिज इन्क्रिज भएको छ भने प्लसमा हुन्छ, डिक्रिज भएको छ भने माइनसमा हुन्छ है। एसेट्स पनि इन्क्रिज भएको छ भने प्लसमा हुन्छ, डिक्रिज भएको छ भने माइनसमा हुन्छ। यो कुरा पनि बुझिहाल्नु पर्यो, ठिक छ। अनि एक्सपेन्सेस र लसेस, रेभिन्यू र प्रफिट, रेभिन्यू र प्रफिटले के क्यापिटललाई बढाउँछ, एक्सपेन्सेस र लसेसले के गर्छ त? क्यापिटललाई घटाउँछ। यो कुरा बुझ्यौँ हामीले। यहाँसम्म कन्सेप्ट क्लियर छ? अकाउन्टिङ इक्वेसन भनेको के रहेछ त? अकाउन्टिङ इक्वेसन भनेको ब्यालेन्स सिटको कन्सेप्ट रहेछ। यसमा चाहिँ assets equal to liabilities plus capital हुनुपर्दो रहेछ। त्यही भएर मैले तपाईँहरूलाई यो एसेट्स भनेको के हो, ल्याबिलिटिज भनेको के हो, करेन्ट ल्याबिलिटिजभित्र के पर्छ, एसेट्सभित्र के के पर्छ भनेर सुरुमै पढाएको के। अब रेसियो पढ्ने बेलामा त हामीलाई सबै थाहा हुन्छ नि त, एसेट्स यो रहेछ, ल्याबिलिटिज यो रहेछ, क्यापिटलभित्र यस्तो यस्तो कुरा पर्दो रहेछ भन्ने कुरा त हामीले पढिसकेको छौँ। अब यो गर्नको लागि हामीलाई बहुत सजिलो हुनेवाला छ है।
त्यही भएर मैले तपाईँहरूलाई सबैभन्दा सुरुमा त्यो पढाएको, एसेट्स पढाएको, ल्याबिलिटिज पढाएको चिन्न सजिलो हुन्छ भनेर, ठिक छ। अब एसेट्स ल्याबिलिटिज चिनिसके पछाडि जर्नल सजिलो हुन्छ, जर्नल आइसकेपछि त लेजर झन् सजिलो हुन्छ। ल ओके, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भनिहाल्नुहोस्। ल, नबुझेको जस्तो फिल भइरहेछ? छ कन्फ्युजन?
छैन सर।
छैन है। फर्मेट क्लियरली बुझ्नु पर्यो है। यसमा चाहिँ हामीले एसएन नराख्दा नि हुन्छ, direct transaction assets equal to liabilities plus capital गर्दा नि हुन्छ है। अब ट्रान्जेक्सनमा तपाईँको क्वेसनले के के भनेको छ त्यही राख्ने होइन। Business started, business commencement with 5 lakh cash, 4 lakh furniture, यसरी दियो भने 5 लाख क्यास भयो, प्लस गर्नु पऱ्यो, फर्निचर पनि प्लस भयो, किन त्यो त एसेट्स हो नि त, हामीसँग सम्पत्तिबाट सुरु गरेको हामीले। अनि ल्याबिलिटिजमा जेरो भयो। जति पनि हामीले सुरुमा बिजनेस कमिसमेन्ट गर्छौँ त्यो सबै हाम्रो के हो, क्यापिटल हो भन्छौँ। किन त्यस्तो हो भन्नुहुन्छ भने तपाईँले 1 लाखको फर्निचर तपाईँको अफिसमा लगेर राख्नुभयो भने त तपाईँको लागि खर्च होइन नि त, त्यो लगानी हो नि, इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट भनेको त क्यापिटल हो होइन। त्यही भएर चाहिँ हामीले कहाँ राख्नु पऱ्यो त, क्यापिटलमा राख्नु पऱ्यो है। अब एसेट्सको के कन्सेप्ट हामीले के बुझ्यौँ त, एसेट्स भनेको चाहिँ पर्चेज गर्दा अथवा बढ्दाखेरि प्लसमा राख्नु पऱ्यो, घट्दाखेरि भनेको मतलब क्यास तिर्नुहुन्छ होला, रिपेमेन्ट गर्नुहुन्छ होला, त्यति बेला चाहिँ सोल्ड गर्दा चाहिँ माइनसमा राख्नु पऱ्यो। अर्को ल्याबिलिटिजको कन्सेप्ट, इन्क्रिज भयो भने प्लस गर्ने, डिक्रिज भयो भने माइनस गर्ने, मैले भनिहालेँ। र अब एसेट्समा पनि फिक्स्ड एसेट्स हुनसक्छ, करेन्ट एसेट्स हुनसक्छ है। अनि त्यसै गरी ल्याबिलिटिजमा पनि करेन्ट ल्याबिलिटिज हुनसक्छ, लङ टर्म ल्याबिलिटिज हुनसक्छ। अनि क्यापिटलमा पनि एक्सपेन्सेस, लस र रेभिन्यू, प्रफिट। याद गर्नु होला, कुनै दुईटा कुरामा ट्रान्जेक्सनमा चाहिँ इफेक्ट पार्छ। जस्तो मानौ तपाईँले खर्च है, स्यालेरी पेड RS 1500 अथवा भनौँ 1200, 12,500। अब यसको इफेक्ट कहाँ कहाँ पर्ला भन्नुहोस् त मलाई। स्यालेरी पेड बाई चेक, यसको इफेक्ट कहाँ कहाँ पर्ला भन्नुहोस् त ल। चेकबाट स्यालेरी 12,500 तिर्यो भनिसकेपछि तपाईँको के घट्ने भयो, के घट्छ? अब यहाँ के लेख्नुहुन्छ तपाईँले ट्रान्जेक्सनमा चाहिँ स्यालेरी पेड भनेर लेख्नुहुन्छ है, पेड बाई चेक। चेकद्वारा तपाईँले के गर्नुभयो, स्यालेरी तिर्नुभयो। ल, चेकद्वारा स्यालेरी तिर्नुभयो भनिसके पछाडि अब तपाईँले के भयो त भन्दाखेरि माइनस भयो। के माइनस भयो भन्दाखेरि चाहिँ 12,500 के माइनस भयो भन्नुहोस् त। 12,500 त ब्याङ्कबाट तिर्ने हो नि त, चेक भनेको त ब्याङ्क ब्यालेन्स भनेको के हो, एसेट्स होइन र, ब्याङ्क ब्यालेन्स घट्ने भयो। अनि अर्को ल्याबिलिटिजमा हुन्छ हो 12,500 कि के हो 12,500 भनेको भन्नुहोस् त। स्यालेरी दिने भनेको के हो, स्यालेरी दिनु भनेको के हो, आम्दानी हो कि खर्च हो?
खर्च।
खर्च हो भने कहाँ जान्छ अरे, ल्याबिलिटिजमा जान्छ कि एसेट्समा जान्छ कि क्यापिटलमा जान्छ?
क्यापिटल। क्यापिटल।
क्यापिटलमा जान्छ है। नबिर्सिने, यहाँ मैले लेखाइदिएको छु। एक्सपेन्सेस र लसेसले जहिले पनि के गर्छ, क्यापिटललाई घटाउँछ, त्यही भएर माइनसमा लेख्नु पर्यो। रेभिन्यू र प्रोफिटले जहिले पनि के गर्छ, बढाउँछ। भनेपछि अब हामीले के भनेर लेख्नु पर्यो यहाँनिर, माइनस 12,500, ठिक छ, स्यालेरी पेड भन्नु पर्यो। कुन शीर्षकमा तिरेको रहेछौँ हामीले, स्यालेरीमा तिरेको रहेछौँ 12,500 है। यसरी बुझ्नु पर्यो, ठिक छ। अब एउटै कुरामा पनि तपाईँको के हुन्छ भन्दाखेरि नि, एउटैमा पनि तपाईँको इफेक्ट पर्न सक्छ क्या। मानौ पर्चेज अफ एउटै कोलममा मात्रै, एसेट्समा मात्रै पनि इफेक्ट पार्न सक्छ। Purchase of goods Rs 50,000 in cash. अब यसको इफेक्ट कहाँ पर्यो भन्नुहोस् त। गुड्स भनेको के हो, एसेट्स हो कि लायबिलिटिज हो? सामान किन्नु भनेको एसेट्स हो, त्यही भएर गुड्स के भयो, आयो, गुड्स त आयो नि त, त्यही भएर हामीले के लेख्ने, प्लस 50,000 गुड्स आयो है।
एसेट्स।
अब तपाईँले गुड्स किन्दाखेरि के तिर्नुभयो, क्यास तिर्नुभयो, क्यास गयो नि त, क्यास तिर्नुभयो भनेपछि त 50,000 त क्यास गइसक्यो, त्यही भएर यो 50,000 चाहिँ केमा लेख्नु पर्यो, माइनसमा लेख्नु पर्यो। के भनेर लेख्ने, क्यास भनेर लेख्ने। हेर्नुहोस् त, एउटै कोलममा पनि इफेक्ट पार्न सक्छ है त्यसले चाहिँ, ठिक छ। जस्तो purchase of goods Rs 50,000 in cash होइन, 50,000मा किनेको थियो, अनि paid rupees 20,000 cash and other credit भनौँ भनेदेखि चाहिँ के हुन्छ, 20,000 चाहिँ तपाईँले क्यासबाट तिर्नुभयो अनि अरू बाँकी चाहिँ लायबिलिटिज बढ्यो।
होइन? अब ल्याबिलिटिजमा प्लसमा लेख्नु पर्यो। यसरी पनि तपाईँहरूलाई क्वेसन दिन सक्छ। हामी भोलि तपाईँहरूलाई त्यो क्वेसन्सको प्याटर्न अनुसारले गर्छौँ। अहिले चाहिँ मैले फर्मेट, अकाउन्टिङको क्वेसन भनेको के हो, कसरी गर्ने भन्ने कुरा मैले जेनरल कन्सेप्ट भने। यसमा बिर्सिँदै नबिर्सिने कुरा, एसेट्स पर्चेस गर्दाखेरि प्लस हुन्छ, सोल्ड गर्दा माइनस हुन्छ। अब पर्चेस गर्दा पनि तपाईँले क्यासमा पर्चेस गर्नुभएको छ भने क्यास जान्छ नि त, माइनस हुने भयो क्यास पनि है। अनि एसेट्स बढ्यो भने के हुन्छ? एसेट्स बढ्यो भने प्लसमा लेख्ने। अब पर्चेस गर्दा एसेट्स बढ्यो, त्यही भएर प्लसमा लेखेको। अब पर्चेस गर्दा क्यासमा पर्चेस गर्नुभएको छ, घट्यो, क्यास त घट्यो, त्यही भएर माइनस लेखेको क्यास है। त्यसै गरी ल्याबिलिटिजको पनि त्यही हो। ल्याबिलिटिज बढ्यो भने प्लसमा लेख्नुहोस्, इन्क्रिज भएको छ भने, कतै बाँकीमा किन्नु भएको छ भने, तिर्न बाँकी छ भने, तिरिसक्नु भएको छ भने माइनसमा लेख्नुहोस्। अनि क्यापिटल भन्ने बित्तिकै लस, प्रफिट, रेभिन्यू र तपाईँको एक्सपेन्सेस। एक्सपेन्सेस र लसेसले जहिले पनि के गर्छ? क्यापिटललाई घटाउँछ। रेभिन्यू र प्रफिटले जहिले पनि के गर्छ? बढाउँछ। यति कुरा तपाईँले बिर्सिनु भएन भनेदेखि यो अकाउन्टिङ इक्वेसन कुनै पनि हालतमा बिर्सिनुहुन्न है। यति कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। यति कुरा नबिर्सिने बित्तिकै अकाउन्टिङ इक्वेसन्स कुनै पनि हालतमा बिर्सिनुहुन्न ल। ओके, ल सबैजनाले यति चाहिँ भोलि पर्फेक्ट भएर आउने र त्यस पछाडि हामी जर्नलको टाइप्स, जर्नल इन्ट्री भनेको के हो, यो जर्नल चिन्नको लागि हामीले अकाउन्ट बुझ्नुपर्छ। जस्तो हामीसँग तिनवटा अकाउन्ट हुन्छ, एउटा नोमिनल एकाउन्ट, रियल एकाउन्ट र इन्डिभिजुअल एकाउन्ट भन्ने हुन्छ। पर्सनल एकाउन्ट, पर्सनल एकाउन्टमा के हुन्छ, नोमिनल अकाउन्ट भनेको के हो, रियल एकाउन्ट भनेको के हो, यो तिनवटा एकाउन्ट जानिसके पछाडि जर्नल इन्ट्री जानियो। र भोलि हामी जर्नल इन्ट्रीको कन्सेप्ट, अकाउन्टिङ इक्वेसनका चार पाँचवटा क्वेसन गर्छौँ अनि त्यस पछाडि हामी लेजर बनाउँछौँ। लेजर बनाइसके पछाडि टी एकाउन्टहरू बनाउँछौँ। ठिक छ? Okay.
Okay sir.
This much for today. म तपाईँहरूलाई यो पिडिएफ पठाइदिन्छु। पिडिएफ चाहिन्छ कि नै यो कि भोलि एक दुईवटा क्वेसन गरिदिन्छु अनि पठाइदिउँ भन्नुहोस् है।
यसको रेकर्डिङ पठाइदिइरहनुहोस् न।
ल, रेकर्डिङ त म पठाइदिइहाल्छु। रेकर्डिङको लागि त टेन्सन नगर्नु होला तपाईँहरूले, रेकर्डिङ म पठाइदिइहाल्छु। मेन कुरा भनेको चाहिँ तपाईँहरूले टक्कसँगले हेर्नु पर्यो है, पढ्नु पर्यो है, पढ्नु पर्यो है। आजको कन्सेप्ट जसले छुटाउनु भएको छ भिडियो हेर्न पर्यो। कन्सेप्ट आजको बुझ्यो भनेदेखि अकाउन्टिङ इक्वेसनमा 2 नम्बर आयो भनेर सोचे हुन्छ है। एसेट्स, ल्याबिलिटिज र अब एसेट्समा के के जान्छ भन्ने कुरा थाहा पाउनु पर्यो, ल्याबिलिटिज भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो थाहा भइसके पछाडि त अनि हामीलाई गाह्रो कुरै छैन नि त, होइन? कि छ त गाह्रो कुरा? ल, this much for today. Thank you so much.
Video पठाइदिनु।
हस् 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 हस्, भिडियो आउँछ, भिडियो आउँछ।